पाइसकेपछि म विदिन 20 मिनट्समा म हस्पिटल आइपुगेँ र उहाँको अवस्था हेर्दाखेरि अत्यन्तै जटिल छ, अत्यन्तै भनौँ न एकदम म उहाँको चाहिँ त्यो अवस्था हेर्दाखेरि भावुक भएँ हैन। देश विदेशबाट जोडिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई, मेरा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु कि उहाँको उपचारको लागि एकजुट भएर तपाईँ हाम्रो चाहिँ एक एक थोपाले समुद्र बन्छ।
अब इन्द्रेणीले पनि आएर ट्रमामै आएर समाचार गर्नुभयो, भाग्य नेउपानेले गर्नुभयो। अब खासै त्यहाँबाट त्यस्तो भनेको इन्द्रेणीबाट कृष्ण कँडेलले केही यसो 1-2 हजार कति दिनुभएको छ, उहाँकै त्यो उसो युट्युबमा देखिन्छ। मैले टक्कै अङ्क भन्न सकेन भनेको डायरीमा छ मेरो। अनि मलाई के लाग्यो भन्नुहुन्छ भने मिडियालाई यो चाहिँ एउटा आफ्नो त्यो भ्यू के भन्छ बढाउनुको निमित्त मात्रै प्रचार गर्ने रहेछ। र मैले अहिले पनि कृष्ण कँडेलको त्यो टेलिभिजनमा कहिलेकाहीँ हेर्छु, एकदम दुनियाँलाई दिएँ मैले यति गरेँ भन्नुहुन्छ उहाँले होइन। अब गर्न त गरिरहनु भएको छ होला, वास्तविक त मैले त्यो। अनि भाग्य नेउपानेले नि एकजना बहिनी मेरो छोरीकै साथी सपना लामिछाने भन्ने बहिनी नानी आउनुभयो, उहाँले सँगै फिल्म खेलेको, सँगै हिँडेको, सँगै खाने एउटै थालमा, म जेठी छोरी भन्दै उहाँले यो गरेर एउटा रेस्पोन्स गर्ने मान्छे चितवनको, उहाँले 50,000 उसको भाग्य नेउपानेको अगाडिबाट दिनुभयो। तर भाग्य नेउपानेले त्यहाँबाट पछाडि कुनै पनि उयो गर्नु भएन। मलाई चाहिँ जुन 5,000 होइन, मलाई 5 लाखभन्दा बढीको एउटा उ गरेर जानुभएको छ। मेरो लागि धेरै धेरै एकदम भरि भरि धन्यवाद दिन सक्छु, दिन्छु म्याडम लगायत सरलाई।
कुरा उहाँ यहाँ हुनुहुन्छ अरे भनेर हामीलाई फोन आयो। अनि हामी घरै नगइकन आफूसँग साथमा भएको पैसा चाहिँ जति थियो त्यति नै ल्याएर हामीले यता दिएको, घर नगइकन यता यतै आएर दिएको। उहाँलाई चाहिँ शीघ्र स्वास्थ्यको लागि म एकदम कामना गर्दछु।
न्युज ग्यालेरी नेपालमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता डिबी बुढाथोकी। यतिखेर हामी नर्भिक हस्पिटलको प्राङ्गणमा छौँ। तपाईँहरूले एक दुई दिन अगाडिदेखि देखिसक्नु भएको छ सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा निशा घिमिरे जुन मोडलिङको एउटा कलाकारिता क्षेत्रमा आफ्नो एउटा सपना बोकेर पढाइको सिलसिलामा इन्डिया गएर एक्सिडेन्ट भएर नेपाल फर्किनु भएको थियो र अहिले उहाँ करिब योभन्दा 2 वर्ष अगाडि भन्ने हामीले जानकारीमा सुन्नमा आएको छ। उहाँको अवस्था एकदमै आर्थिक अवस्थाको कारणले गर्दाखेरि एउटा बन्द कोठाभित्र बुवाले आमाले हेरचाह गरेर राखिराख्नु भएको थियो र केही अभियन्ताहरूले उहाँको फोटो सामाजिक सञ्जालमा राखेपछि यतिखेर धेरै अभियन्ताहरूले सहयोग पनि जुटाइराख्नु भएको छ। उहाँको दर्दनाक अवस्थाहरू सबैले बुझिसक्नु भएको छ र यतिखेर यो लकडाउन अनि कोरोनाको महामारीमा गरिब दुखीहरू असहायहरूको सारथी बन्दै आउनुभएका एक अभियन्ता जसले चाहिँ मनैदेखि नै निशा घिमिरेलाई म सहयोग गर्छु भन्ने मनसायले उहाँको परिवार नै आएर यतिखेर नर्भिक हस्पिटलमा आएर सहयोग गर्नुभएको छ र यतिखेर फ्रेममा देखिसक्नु भएको छ। म आफै नै परिचय गराउन चाहन्छु। मीन बुढाथोकी बिचमा हुनुहुन्छ भनेदेखि उहाँको साइडमा हुनुहुन्छ उहाँको धर्मपत्नी र निशा घिमिरेको बुवा पनि हुनुहुन्छ। म उहाँहरू सबैजनालाई स्वागत गर्दछु। यहाँहरू सबैलाई स्वागत छ।
हजुर नमस्कार।
मीन सर, म सर्वप्रथम तपाईँबाट सुरु गर्न चाहेँ। जुन सामाजिक सञ्जालमा निशा घिमिरे जो एक्सिडेन्ट भएर बुवा आमाको सहारामा बस्नुभएको थियो र तपाईँले सामाजिक सञ्जालमा देखेपछि सहयोग गर्छु भन्ने मनोभावनाले जुन अहिले तपाईँले सामाजिक कार्य गर्दै हिँड्नुभएको छ त्यो त अब सराहनीय नै छ। म धेरै बखान गर्न पनि चाहँदैन, धेरै हाम्रा दर्शकहरूले देखि पनि सक्नुभएको छ। र यतिखेर जुन निशा बहिनीलाई सहयोग गर्छु भन्ने र मनमा आयो, कसैले तपाईँलाई जागरुक बनाए या आफ्नै स्वस्फूर्त रूपमा चाहिँ सहयोग गर्न आउनुभयो?
विशेष गरी तपाईँलाई धन्यवाद र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म नमस्ते टक्राउन चाहन्छु। मैले विगत लामो समयदेखि समाजसेवा गर्दै आएको र यो कोभिड-19 कोरोना भाइरसको दोस्रो चरणमा मैले लगभग लगभग 700 घर परिवारभन्दा बढीलाई खाद्यान्न वितरण गरिसकेको छु र निरन्तर रूपमा म अहिले पनि गरिबको चुलो बाल्न घर घर पुगेर मेरो परिवार सहित मेरो छोरा श्रीमती लगायत सम्पूर्ण मेरो परिवारै चाहिँ घर घरमा पुगेर मैले सहयोग गरिरहेको यो अवस्थामा मलाई चाहिँ विशेष गरी भनौँ न हाम्रो डिबी बुढाथोकीजीले चाहिँ मलाई चाहिँ अनुरोध गर्नुभयो र कृष्ण घिमिरेजीले इटरीबाट पनि फोन गर्नुभएको थियो र उहाँको अनुरोधमा म तुरुन्तै मैले थाहा पाइसकेपछि म विदिन 20 मिनट्समा म हस्पिटल आइपुगेँ र उहाँको अवस्था हेर्दाखेरि अत्यन्तै जटिल छ, अत्यन्तै भनौँ न एकदम म उहाँको चाहिँ त्यो अवस्था हेर्दाखेरि भावुक भएँ हैन। र म के भन्न चाहन्छु भने मैले धेरै त सकिनँ, म अहिले विशेष गरी यो कोरोनाको महामारी यो सङ्कटमा राहत वितरण गर्दै हिँडिरहेको र यो लास्ट लास्ट स्टेपमा आइसकेपछि म पनि आर्थिक रूपले अलिक कमजोरी भएको अवस्था हो र मैले तत्कालको लागि चाहिँ 5000 रुपियाँ सहयोग मैले चाहिँ उहाँको बुवालाई हस्तान्तरण गरेको छु। उहाँ बोल्न पनि सक्नुहुन्न, उहाँले सुन्न पनि सक्नुहुन्न र हातखुट्टा चलाउन पनि सक्नुहुन्न, त्यो अवस्थामा हुनुहुँदो रहेछ। उहाँ निशा घिमिरे बहिनी भनेको एउटा मोडल हुनुहुँदो रहेछ। उहाँ चाहिँ 2-3 वटा फिल्म पनि खेलिसक्नु भएको रहेछ र यसै सिलसिलामा ट्रेनिङको चाहिँ सिलसिलामा दिल्ली जानुभएको र उहीँ एक्सिडेन्ट परिसकेपछि उहाँ अहिले चाहिँ कोमामा गएको अवस्था हुनुहुन्छ। उहाँले सुन्न पनि सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न र हातखुट्टा पनि चलाउन सक्नुहुन्न, त्यस्तो अवस्थामा हुनुहुँदो रहेछ। मलाई अत्यन्तै दुःख लाग्यो, तर मैले अहिले यतिखेरलाई तत्काललाई चाहिँ मैले 5000 रुपियाँ सहयोग मैले गरेको छु नगद मेरो व्यक्तिगत तर्फबाट। र म यसै गरी मसँग जोडिनुहुने देश विदेशबाट जोडिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई, मेरा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु कि उहाँको उपचारको लागि एकजुट भएर तपाईँ हाम्रो चाहिँ एक एक थोपाले समुद्र बन्छ र तपाईँहरूले चाहिँ एक एक थोपा मलाई पठाउन हुन, मसँग जोडिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यसै गरी म के भन्छु भने विशेष गरी त उहाँ कलाकारिता क्षेत्रको मान्छे हुनुहुन्छ, कलाकार हुनुहुन्छ, एउटा हिरोइनी भएको मान्छे, 2-3-4 वटा फिल्म पनि खेलिसक्नु भएको छ। विशेष गरी म के भन्न चाहन्छु भने फिल्म सम्बन्धी, मिडिया सम्बन्धी चाहिँ विभिन्न सङ्घ संस्थाहरू खोलेर बस्नुभएका चाहिँ मित्रहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँको उपचारको लागि तपाईँहरू एकजुट भएर उहाँलाई सहयोग गर्न म हार्दिक अपिल गर्न चाहन्छु। र देश विदेश तथा जहाँ पनि रहनुभएका नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म निरन्तर रूपमा सामाजिक क्षेत्रमा काम गर्दै आएको छु र तपाईँहरूले अत्यन्तै मलाई मन पराइराख्नु भएको छ र मेरो कामलाई धेरै चाहिँ तपाईँहरूले सम्मान गरिराख्नु भएको छ। म तपाईँहरूलाई दुई हात जोडेर भन्न चाहन्छु, निशा घिमिरे बहिनीको उपचार गरौँ र उहाँलाई पुनर्जीवन दिलाउँ भन्न म सम्पूर्णसँग आह्वान गर्न चाहन्छु। र जति पनि यो न्युज हेरेर बस्नुहुनेले यो च्यानललाई लाइक, सेयर र कमेन्ट, सब्सक्राइब गरिदिनु होला र जति सक्दो विश्वभर रहेका नेपालीहरूको माझमा यो न्युज पुर्याइदिनु होला। मैले भन्दै मैले चाहिँ उहाँ निशा बहिनीलाई भेटेर उहाँलाई चाहिँ 5000 रुपियाँ दिएको छु र फेरि पनि म उहाँलाई भेट्न आउनेछु, केही दिन भोलि पर्सितिर टाइम मिलाएर आउनेछु र राम्रै यो सुरुवात हो।
यो चाहिँ सुरुवात हो।
आज मैले भनौँ न, मैले चाहिँ यो खबर पाउने बित्तिकै विदिन भनौँ न 20 मिनटभित्रमा म हस्पिटल आएर उहाँलाई चाहिँ यो एउटा मायाको चिनो र उहाँको उपचारमा केही सहयोग होस् भन्ने हेतुले मैले यो गरेको छु र म चाहिँ साथीभाइहरूसँग सबैसँग सहकार्य गरेर फेरि पनि राम्रो चाहिँ एउटा चाहिँ भनौँ न उहाँको सहयोगको लागि सहयोग जुटाएर फेरि पनि भेट्न आउनेछु भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद हाम्रो मिन सर, धेरै धेरै धन्यवाद। सामाजिक अभियन्ता भएर हिँड्नु भएको छ, सराहनीय काम गर्नुभएको छ, हामी आफै पनि प्रशंसा गर्न चाहन्छौँ। अलिकति म निशा घिमिरेको बुवा प्रेम प्रसाद घिमिरेज्यूसँग म जोडिन चाहन्छु। दाइ, यो निशा बहिनी सुन्नमा आएको छ कि मोडलिङ क्षेत्रमा डिप्लोमा गर्छु भनेर चाहिँ जानुभएको, त्यसै बखत नै उहाँ अध्ययनकै सिलसिलामा चाहिँ एक्सिडेन्ट भएर चाहिँ फर्किनु भएको भन्ने कुरा आएको छ, हो?
नमस्कार।
अनि कति महिनापछि एक्सिडेन्ट भएको, कति महिनापछि तपाईँहरूले नेपाल झिकाउनु भयो उहाँलाई?
छोरी निशा घिमिरे 2077 साल, सरी 76 साल पौष महिना कार्तिक मङ्सिरमा कार्तिकमा इन्डिया गयो। जुन चाहिँ म डिप्लोमा मोडल गर्थ्यो, डिप्लोमा गर्छु र त्यहाँ चाहिँ खर्च कम लाग्ने र छिटो हुने राम्रो हुने, त्यो कारणले म नगई भएन भन्यो।
कति छ अलिअलि छ,
ठिक छ, यहाँ नेपालमा भन्दा सहज हुन्छ भने जाऊ भने पठाएँ। त्यहाँ गएपछि पौषको 15-16 गते भनेको 2019 लाग्ने जनवरी फर्स्टको दिनमा उनीहरू चाहिँ अब प्रोग्राममा कता गएर आयो या प्रोग्राममा जाँदै थियो त्यो थाहा भएन, हामीले जानकारी पाउन सकिराखेको अवस्था छैन।
तिम्रोबाट हाल नि त त्यो काटेर।
त्यो अवस्थामा उसलाई चाहिँ देहरादुनमा एउटा ट्रकले कारमा सवार भएको बेलामा ट्रकले हान्यो भन्छ कारमा। कार क्षतिविजित अवस्थामा त्यहीँ चौकी अगाडि राखेको छ, तर ट्रक देख्दैन। ट्रक कहाँ छ भनेर पुलिसलाई सोध, ट्रक कहाँ छ खोजिदेऊ, कम्तीमा गर भने कोर्टमा जाऊ, निवेदन गर तिमीहरू सक्छौ भने नेपाली राजनीति गर्न आएको यहाँ भनेर खालको अलिक गाली गलौजको भाषाहरू प्रयोग गर्यो।
अनि त्यहाँ अब पहिला त अझ यहाँबाट गर्न सकिएन।
त्यहाँबाट केही पनि गर्न सक्नु भएन। हजुर
त्यहाँ लगभग त्यहाँभन्दा दिल्लीको मेदान्त हस्पिटल भन्ने रहेछ, त्यहाँ लग्यो भने चाहिँ तपाईँको उपचार राम्रो हुनु, बिरामीको राम्रो हुनसक्छ, लानुहोस् भन्ने केही सल्लाह आयो नेपालीहरूको, त्यहाँ हुने नेपाली मूलका मान्छेहरूको।
हजुर।
त्यो सल्लाहलाई मध्यनजर गर्दै हामीले दिल्ली लग्यौँ। दिल्ली लग्दा मेदान्तले भर्ना लिन चाहेन। त्यहाँ चाहिँ भनेको के हो यसको डिटेल के हो त ल्याऊ भन्छ। अब डिटेल हामीलाई पनि थाहा छैन के हो कसरी भयो भन्ने थाहा नभएको त्यही देहरादुनको, हजुर हो, देहरादुनको रिपोर्ट
त्यसपछि तपाईँहरूले नेपाल फिर्ता गर्नुभयो। नेपाल फर्काइसकेपछि उपचार गर्नुभयो कि गर्नु भएन?
गरेँ हामी ट्रमा सेन्टरमा।
ट्रमामा गर्नु।
वहीँबाट
ट्रमाको डक्टरले के भन्यो?
दिल्लीबाटै चाहिँ आइसियु भेन्टिलेटर सहितको एम्बुलेन्समा लिएर आयो।
ए हजुर
यहाँ लिएर आएर आइसियु खाली गर्ने यहाँ चाहिँ मागेर उहाँहरूले हामी उता दिल्लीबाट यहाँ आइपुग्दा आइसियु खाली भएको थियो। त्यहाँ लगेर आइसियुमा भर्ना गराएर लगभग 10 दिन जति आइसियुमा राखियो यहाँ पनि। अनि त्यहाँ चाहिँ डाक्टर निलम खड्काको पहलमा उहाँले धेरै अथक प्रयास गरेर सबै कुराहरू गर्दै जानुभयो। जे होस् बिरामी बाँच्ने अवस्थामा आयो। आइसके पछाडि लगभग फागुनभरि गर्नुभयो, चैतको लास्टसम्म गर्नुभयो र अब यसलाई थेरापी हो, अब यो कारणले तपाईँ थेरापी सेन्टरमा लग्नु होला। त्यहाँ लग्यो भनेदेखि कम्तीमा अरू पनि यस्तै यस्तै मान्छे देख्छ के गर्छ उसलाई रिकभर हुन्छ, त्यहाँ लानुहोस् भनेर उहाँहरूले चाहिँ उहाँहरूको समन्वयमा बनेपा स्पाइनल इन्जुरी लग्यो, सागामा छ त्यो। त्यहाँ लगेर लगभग वैशाख, अब त चैतको लास्टमा भएपछि वैशाख जेठ असारसम्म त्यहाँ राख्यौँ हामीले।
हजुर,
अनि असारको लास्टतिर अब त्यहाँ पनि केही सुधार आयो।
के सुधार आयो?
केही सुधार आइसकेपछि अलि आँखा हेर्ने मान्छेहरू यसो देखेको जस्तो चिनेको जस्तो यताउता अलिकति केही भइसकेपछि अब घरमा लग्नुभयो भने त्यहाँ अपाङ्ग हुनुहुन्छ राजु ढकाल भन्ने डाक्टर, उहाँले घरमा लग्नुहोस्, घरमा लगेपछि कम्तीमा धेरै रिकभर हुनसक्छ, एक फेरि परिवारसँग लगेर राख्नुहोस्, उसको मम्मी छ, भाइहरू छ, सबैसँग दिदी छ, लगेर राख्नुहोस् भन्नुभयो। त्यही अनुसार उहाँको सल्लाह अनुसार घरमा ल्यायो। अनि घरमा ल्याइसके पछाडि के लाग्यो मूल्याङ्कन हुनुहुन्छ भने बनेपा भनेको स्पाइनल भयो, स्पाइनल कट हुनेलाई रहेछ। मेरो छोरीको केस भनेको हेड इन्जुरी, टाउकोमा भित्रको चोट हो। त्यो भनिसकेपछि अब हामी त्यतातिर लाने भने उपत्यकामा कहाँ रहेछ भनेर म त्यो बिरामी रुममा राखेर अब खोजेँ, हिँडेँ यताउता घुम्दै बुझ्दै बुझेँ, साथीहरूसँग बुझ्दै गएँ। अनि पहिला चाहिँ स्पार्क भन्ने उसमा छ भन्ने पत्ता लाग्यो। पत्ता लागेपछि सोल्टी मोडमा गएर बुझ्यो, बुझ्दाखेरि ठिकै छ, राम्रै छ, अरू उपचारहरू भइराखेको पनि त्यहाँ सोधियो ग्राहकहरूसँग, पेसेन्टहरूसँग बुझ्दाखेरि ठिकै छ। अब म ललितपुर बस्ने, ललितपुरको कुसुन्ती बस्ने, कुसुन्ती बस्ने मान्छेलाई धोबीघाट नजिक पऱ्यो, त्यहाँ चाहिँ हजुर
अलिकति त्यो छ नि तपाईँको रिकभर भएको मान्छे फेरि अर्धचेत अवस्थामा जानुभयो नि त,
अर्धचेत भनेको अब रिकभर त लगभग रिकभरै हो, उसको शक्ति कम भयो। अब पहिले पछिल्लो अवस्था चाहिँ के भयो भने कोभिड आयो, कोभिडले गर्दा हामीले गरे जस्तो थेरापी डक्टरले गर्नुभयो जस्तो हामीले गर्न सकेनौँ।
कम भयो, गर्न सक्नु भएन।
त्यहाँ मेसिन पनि लगाइन्थ्यो, त्यहाँ विविध गरेर अहिले अब लगभग हामीले रुममा लगेर राखेको 1.5 वर्ष जति चाहिँ भयो, 1.5 वर्ष जति हस्पिटल।
यत्रो छ नि, कति महिना जति भयो भन्नुभयो अरे? 1.5 वर्ष भयो। 1.5 वर्षको अवधिमा तपाईँहरू यसरी अब एउटा कलाकार क्षेत्रमा, कलाकारिताको क्षेत्रमा फुल्दै गरेको एउटा कोपिला कि त्यो एउटा पब्लिक फिगर नै हो क्या, होइन भन्नु त?
हजुर,
त्यो एरियामा त्यो पब्लिक फिगरको मान्छे त्यसरी एक्सिडेन्ट हुनु र यसरी गुमनाम भएर एउटा बन्द कोठाभित्र बस्नुमा चाहिँ अब तपाईँहरूले त अहिले मात्रै यो कुरा बाहिर आएको छ नि त, योभन्दा पहिला पनि तपाईँहरूले मिडियामा लिने अथवा कसै कोही अभियन्ताहरूलाई भन्ने आदि इत्यादि काम गर्नुभयो कि नै?
पहिला सुरुवाती चरणमा भयो। अब इन्द्रेणीले पनि आएर ट्रमामै आएर समाचार गर्नुभयो, भाग्य नेउपानेले गर्नुभयो। अब खासै त्यहाँबाट त्यस्तो भनेको इन्द्रेणीबाट कृष्ण कँडेलले केही यसो 1-2 हजार कति दिनुभएको छ, उहाँकै त्यो उसो युट्युबमा देखिन्छ। मैले टक्कै अङ्क भन्न सकेन भनेको डायरीमा छ मेरो, नोट गरेर राखेको छु, कसले कति दिनु 100 रुपियाँ 50 रुपियाँ दिनुभएको मान्छेको पनि सबै राखेको छु मैले।
कसले कति सहयोग गर्यो थाहा छ।
हस्पिटलमै पेसेन्ट बिरामी हेर्न आफन्त भेट्न आउने मान्छेले पनि दिनुभएको छ, ती कुराहरू सबै नोट गरेर राखेको छु मैले।
हजुर,
कस्तो के छ भोलि हामीले पनि गर्नुपर्छ, मैले पनि कुनै ठाउँबाट उहाँहरूलाई अर्कालाई मलाई पऱ्यो अर्कालाई पर्छ त भन्दै सोचेर त्यो गरेँ।
एकदम एकदम एकदम।
अनि गरेको छु, उहाँले त्यो गर्न सक्नु भएन। अनि मलाई के लाग्यो भन्नुहुन्छ भने मिडियालाई यो चाहिँ एउटा आफ्नो त्यो भ्यू के भन्छ बढाउनको निमित्त मात्रै प्रचार गर्ने रहेछ। त्यो कारणले यो पहुँच र अलिकति पैसा हुने पहुँच हुने मान्छेलाई गर्ने रहेछ, स्वीकृत त्यस्ताका लागि हुने रहेछ, जो
पहुँच हुनेहरू सुकिला मुकिलाको लागि सबै थोक छ, तर हामी अलिकति निम्न वर्गकाहरूलाई चाहिँ केही पनि होइन रहेछ भन्ने जस्तो महसुस भयो।
केही होइन रहेछ, केही होइन रहेछ। मैले अहिले पनि कृष्ण कँडेलको त्यो टेलिभिजनमा कहिलेकाहीँ हेर्छु, एकदम दुनियाँलाई दिएँ मैले, यति गरेँ भन्नुहुन्छ उहाँले, होइन?
हजुर,
अब गर्न त गरिरहनु भएको छ होला, वास्तविक त मैले त्यो बुझ्न चाहन्न, उहाँको लागि किन आक्षेप लगाउने विषय भएन। उहाँले मेरो घर देख्नु भएको छ, घर बसेर हामीसँगै 4-5 दिन चाहिँ सँगै बस्नु भएको छ, गर्नुभएको थियो। अब पछि हस्पिटलमा पनि आउनुभयो, त्यो गर्नुभयो, केही भएन। अनि भाग्य नेउपानेले नि एकजना बहिनी, मेरो छोरीकै साथी सपना लामिछाने भन्ने बहिनी नानी आउनुभयो, उहाँले सँगै फिल्म खेलेको, सँगै हिँडेको, सँगै खाने एउटै थालमा, म जेठी छोरी भन्दै उहाँले यो गरेर एउटा रेस्पोन्स गर्ने मान्छे चितवनको, उहाँले 50,000 उसको भाग्य नेउपानेको अगाडिबाट दिनुभयो, तर भाग्य नेउपानेले त्यहाँबाट पछाडि कुनै पनि उ गर्नु भएन, गर्नु भएन।
फलोअप गर्नु भएन।
भनेपछि अब यो केही होइन रहेछ भन्ने भयो। यस्तै युट्युबहरू विभिन्न मिडियाहरूले पनि कता कता इन्टरभ्यू लिनुभयो, के गर्नुभयो, त्यता पनि केही भएन। भनेपछि हजुर हो, हजुर हो,
तर एउटा सामाजिक अभियन्ताहरूले एउटा फोटो राख्ने बित्तिकै धेरै अभियन्ताहरू जोडिनु भएको छ। अहिले सामाजिक सञ्जाल नै लगभग लगभग धेरै नै भनौँ, धेरै अभियन्ताहरूले फोटोहरू राख्दै सहयोगको अपिल गर्नुभएको छ।
एकदम।
यो साँच्चै सकारात्मक पाटो हो र म मीन बुढाथोकी लगायतका जति पनि सामाजिक अभियन्ताहरूलाई यो पहल कदमी गर्नुभएको छ, एकदमै सराहनीय पहल कदमी गर्नुभएको छ। सबैजनालाई म मीन बुढाथोकी लगायत सम्पूर्ण अभियन्ताहरूलाई हामी सलाम पनि गर्न चाहन्छौँ, प्रशंसा गर्न चाहन्छौँ। अन्तिममा भनिदिनुहोस्, अहिले डाक्टरको केही रिपोर्ट आएको छैन, भर्खरै मात्रै एडमिट गर्नुभयो,
अहिले रिपोर्ट, डाक्टरको रिपोर्ट आउन बाँकी छ। आज भर्खर चाहिँ हामीले दिउँसो मात्रै एडमिसन गऱ्यौँ। अब यहाँ भन्नै पर्दा तपाईँको फिल्म एउटा बहिनीले हाल्यो त्यहाँ नजिक बुङमती, मेरो नजिकै बस्ने बहिनीले, पूर्व तिनको चाहिँ 5 थरको बहिनी हुन्, ती बहिनीले हालिसके पछाडि देश विदेशबाट फोन आउने क्रम भयो। अब पूर्वदेखि पश्चिमसम्म तपाईँको देश विभिन्न देशहरूबाट आयो, मिडियाबाट आयो, न्युज बन्यो। अनि कतिले चाहिँ सहयोग गर्नुभएको छ, मैले यति हालेँ अथवा भनेर हाल्नु भएको छ, एकदम फोन आइरहेको छ।
फोन एकदमै आइरहेको छ तपाईँलाई होइन?
अब हजुरहरूसँग कुरा गऱ्यो भने फोन उठाउनै भइरहेको छैन।
हुन्छ, हामी धेरैजना, ओहो हो, मैले पनि धेरैचोटि गर्दाखेरि बल्ल बल्ल उठेको थियो, वेटिङ देखाइरहेको थियो कल।
अब यसमा यहीँ नर्भिकमै भएको हुँदा अब कृष्ण सरको कुरा गर्नु उहाँले, कृष्ण हामी बन्धु रहेछौँ कृष्ण घिमिरे, शायद मलाई लाग्छ मसँग परिचय भयो कि कृष्ण हो कि भन्ने लाग्छ, अब नाम फरक हुनसक्छ। अहिले पछाडि म उहाँ मिन सरसँग सोध्छु। उहाँले फोन गर्नुभएको 20-25 मिनट कति बढीमा 25 होला, नत्र 15-20 मिनटमा उहाँ आइपुग्नु।
आइपुग्नु भयो।
इटरीको कृष्ण सरले फोन गरे आइपुगेँ भन्नुभयो।
अहिलेको यो लकडाउनमा रोजीरोटी गुमाएका एउटा विपन्न परिवारहरूको सारथी बन्दै आउनुभएको छ मीन बुढाथोकी।
एकदम एकदम सबै कुरा अनि एकदम। अब बाटोमा तपाईँको चेक जाँच गर्छ, कहाँ जान लाग्नुभयो, किन, कसका लागि, के कसो भनेर सोध्ने अवस्था, यस्तो जटिल अवस्थामा पनि उहाँ आएर नर्भिक हस्पिटलभित्र आएर मलाई चाहिँ जुन 5,000 होइन, मलाई 5 लाखभन्दा बढीको एउटा गरेर जानुभएको छ।
धेरैजनाले पनि चिनेका छन्,
मेरो लागि धेरै धेरै एकदम मुरी मुरी धन्यवाद दिन सक्छु, दिन्छु म्याडम लगायत सरलाई होइन।
खुसी लाग्यो।
त्यो यो सहयात्रा अथवा यो हजुर पछाडि बाबु हुनुहुन्छ, यो सहयात्रा अथवा यो हजुर सबै परिवार आउनु भएको छ।
परिवार नै आउनुभएको छ, पछाडिपट्टि क्यामेरामा बसिदिनु भएको छ हाम्रो उहाँको छोरा पनि, परिवार नै तपाईँले भेट्न आउनुभएको छ है।
यो सूचना गर्नुहुने कृष्ण घिमिरे जो इटरीमा हुनुहुन्छ, उहाँको लागि पनि यो मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि मेरो बन्धुत्वको हिसाबले उहाँले उमेर सोधिकन मभन्दा दाइ हुनुहुँदो रहेछ तपाईँ भनेर उमेर पनि सोधखोज भयो हाम्रो। भनिसके पछाडि उहाँले त्यत्रो गर्नुभएको छ। म एकदम मिन सरप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु, म्याडमप्रति आभार व्यक्त गर्न, सपरिवारप्रति। भनेपछि हजुरले पनि मिडिया, यो पानी यहाँ ठुलो पानी परिरहेको थियो अघि, पानी झरी केही नभनिकन आएर मलाई एउटा चाहिँ यो सबै सामु देश विदेशमा हुने नेपाली दाजुभाइ दिदीबहिनी सामु पुर्याउने अवसर दिनुभयो, अथवा म एउटा पीडामा अथवा एउटा खुम्चिएर एउटा बुङमतीको एउटा कोठामा खुम्चेर बसेको मान्छेलाई यहाँ यो अवस्थामा यो अवस्थासम्म भने प्रचार देश विदेशसम्म पुर्याउने दिनुभयो।
हामी स्वास्थ्य, हजुर
धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद। हामी निशा घिमिरे बहिनीको स्वास्थ्य, शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ र धेरैभन्दा धेरै अभियन्ताहरू अथवा यो भिडियो हेरेर बस्नुभएका मनकारी दर्शक महानुभावहरूले कृपया हामी उहाँको नम्बर पनि राखिदिनेछौँ, कृपया सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। मीन सर, हजुरको अन्तिममा बनाइराखिदिनुहोस् प्लिज।
यो नर्भिक हस्पिटलमा होइन, म चाहिँ आज बिहानैदेखि ब्लड डोनेसनमा कार्यक्रम थियो हाम्रो। ब्लड डोनेसन कार्यक्रममा हुँदाहुँदै मलाई कल आएको थियो र मैले चाहिँ कल आउने बित्तिकै उहाँ कस्तो अवस्थामा हुनुहुन्छ भनेर मैले बुझ्न यहाँ आइपुगेको छु र उहाँलाई 5000 रुपियाँ मैले अहिले मसँग भएको पैसा दिएको छु। र यसै गरी केही साथीहरू जुटेर सहयोग गरिदिनु भयो भने मसँग जोडिने साथीहरूले फेरि पनि उहाँलाई सहयोग गर्न आउनेछु। र विशेष गरी म के भन्न चाहन्छु भने उहाँ फिल्म क्षेत्रको, फिल्म लाइनको मान्छे भएको हुनाले फिल्म सम्बन्धी धेरै सङ्घ संस्थाहरू छन् फिल्म क्षेत्रका, उहाँहरूलाई चाहिँ विशेष गरी चाहिँ हाम्रो निशा घिमिरे बहिनीको उपचारमा सहयोग गर्न म अपिल गर्दछु उहाँहरूलाई। अब परेकै बेला हो, सबैजना चाहिने गर्ने भनेको परेकै बेला हो। र यति भन्दै म बहिनीको सुस्वास्थ्य लाभको कामना गर्दै भगवान्सँग प्रार्थना गर्न चाहन्छु। हस्त म बिदा चाहन्छु।
धन्यवाद म्याम, मैले हजुरलाई सोध्न पनि बिर्सेछु, माफ गर्नुहोला।
म्याडमले दुई शब्द राखिदिनु।
आफ्नो भनाइ के राखिदिनुहोस् हाम्रो दर्शकहरू सामु।
नमस्कार, मेरो नाम रिता बुढाथोकी। अहिले म उहाँ बहिनीलाई हेर्न आएँ होइन। उहाँले चाहिँ असाध्यै बोल्न पनि नसक्ने हुनु रहेछ, एकदम कोमामा जानुभएको रहेछ। मलाई पनि नरमाइलो लाग्यो उहाँलाई देख्दाखेरिमा चाहिँ। अहिले हामी उता ब्लड डोनेसनमा गइरहेको थियौँ, त्यहाँनिर हामीलाई कुरा थाहा भयो, यो कुरा उहाँ यहाँ हुनुहुन्छ अरे भनेर हामीलाई फोन आयो। अनि हामी घरै नगइकन आफूसँग साथमा भएको पैसा चाहिँ जति थियो त्यति नै ल्याएर हामीले यता दिएको, घर नगइकन यता यतै आएर दिएको। उहाँलाई चाहिँ शीघ्र साथ स्वास्थ्यको लागि म एकदम कामना गर्दछु, उहाँलाई चाँडै निको होस्।
म त्यही भन्न चाहन्छु।
स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। समय दिनुभयो अनि भन्न बित्तिकै अब फोन गरेको लगभग आधी घन्टाभित्रै नै लगभग 15-20 मिनटमै हामी भेट भएर यसरी केही सहयोग लिएर आउन सक्यौँ र यहाँहरूको यो मनप्रति म सलाम पनि गर्छु र फेरि पनि म यहाँलाई धन्यवाद भन्दै
घरै नगइकन।
हस् त, सम्पूर्णलाई नमस्ते।
छुट्टिन्छु। धन्यवाद म्याम।
धन्यवाद।